नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरो। स्क्रिनमा देखाइएका पात्रलाई दर्शकहरूले चिन्नु नै भयो होला। उहाँ हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट सबैभन्दा बढी लाभ, उपहार, फाइदा र आशीर्वाद पाएका व्यक्तित्व युवराज खतिवडा। खतिवडालाई ओलीले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, गभर्नर, अमेरिकाका लागि राजदूत, सांसद, अर्थमन्त्री, प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार सहित अनगिन्ती उपहार दिएर मालामाल गरिदिएका थिए। चैत 14 गते बिहानै जब अध्यक्ष ओली आफै प्रहरीको गिरफ्तारीमा परे, ओलीबाट मालामाल भएका यी खतिवडा कहाँ छन्, के गर्दैछन् भन्ने केही अत्तो पत्तो पाइएन। ओली प्रधानमन्त्री रहँदा होस् या नरहँदा होस्, नेकपा एमालेबाट सबैभन्दा बढी मालामाल हुने पात्र युवराज खतिवडा नै हुन्। अर्थमन्त्री हुँदा यिनले विद्युतीय सवारीको कर बढाउने र विशाल ग्रुपले आयात गर्ने चक्लेटको कर घटाउने काम पनि गरेका थिए। तर अध्यक्ष ओली पक्राउको विरोधमा यिनी कतै पनि देखिएका छैनन्। एमालेको रजगज हुँदा सधैँ सधैँ मालामाल हुने चाहिँ यिनी, तर अहिले पुलिसको कुटाई खाइदिनुपर्ने चाहिँ अरूले। यसलाई भनिन्छ घोर अन्याय। सधैँ सधैँ अवसर जसले पाए तिनीहरू अहिले ओली पक्राउको विरोधमा सडकमा आइरहेका छैनन्। अनि जसले जीवनमा अवसर भन्ने कुन चराको नाम हो थाहा नपाएकाहरूले पुलिसको लाठी भेटिरहेका छन्। ओलीको कृपा दृष्टिमा परेर अर्थ राज्य मन्त्री भएका मोती दुगड कहाँ छन्? सांसद बनेकी राज्य लक्ष्मी गोल्छा कहाँ छिन्? उनीहरू आखिर किन आउँदैनन् ओली पक्राउको विरोध गर्न? प्रधानमन्त्रीको भएको बेला, एमाले सत्तामा भएको बेला ढोक्सो थाप्न आउनेहरू अहिले सडकमा किन आउँदैनन्? यो विडम्बनापूर्ण अवस्था देखेर हामीलाई उदेक लागिरहेको छ। दर्शकवृन्द, अध्यक्ष ओलीको गिरफ्तारी विरुद्धको कुनै पनि विरोध, जुलुस, मसाल, गोष्ठी, हानाहानमा ती मानिसहरू मात्रै देखिन्छन् जो एमाले सत्तामा हुँदा मन्त्री प्रधानमन्त्रीको छेउमै पुग्न सक्दैनथिए। पार्टी सरकारमा हुँदा मन्त्रीहरूको बेडरुमसम्मै पुग्ने बिचौलियाहरूलाई हाम्रो आग्रह छ, कम्तीमा लाज ढाक्न मात्रै भए पनि गएर प्रहरीको एक लाठी खाइदिनुहोस् तपाईँहरू। नयाँ सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो वार नै केपी ओलीमाथि खोलेर विपक्षीहरूमाथि मनोवैज्ञानिक जित हासिल गरिसकेका छन्। काठमाडौँ महानगरको मेयर हुने बित्तिकै नयाँ बानेश्वरको अल्फाबिटाले अतिक्रमण गरेको क्षेत्र भत्काउन उनी आफै पुगेर घरधनीलाई तपाईँको घरको नक्सा मसँग हुन्छ भन्दै तर्साएका थिए। त्यसपछि उनी कहिले पनि फिल्डमा खटिएनन्। सुरुमा यिनले मैहुँ भन्नेहरूलाई कडा प्रहार गर्छन्। मैहुँ भन्नेलाई नै डेमोरलाइज गरिसकेपछि चान्चुन मान्छेले भिड्ने आँटै गर्दैनन्। बालेनले पहिलो वारमै सरकारसँग भिड्न आउनेहरूमाथि मनोवैज्ञानिक विजय हासिल गरेका छन्। अबका दिनमा शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादवहरूलाई पक्राउ गर्नु पर्यो भने ती दलका कार्यकर्ताहरूले सडकमा उत्रिने साहस गर्दैनन् या सडकमा जानु भनेको प्रहरीको कुटाई खानु मात्रै हो भन्ने बुझ्नेछन्। अहिले एमालेकै सडक सङ्घर्ष हेर्ने हो भने त्यहाँ एमालेको कोर कार्यकर्ता बाहेक अरू कोही पनि छैनन्। कार्यकर्ता मात्रैको विरोधले यहाँ हुनेवाला केही पनि छैन। अध्यक्ष ओलीलाई पक्राउ गरिएको भन्दैमा सर्वसाधारण जनता सडकमा उत्रिएका छैनन्। कार्यकर्ता मात्रैको विरोध वा आन्दोलनले केही पनि फरक पर्नेवाला छैन। अझै रमेश लेखक पक्राउको विरोधमा एउटा विज्ञप्ति मात्रै जारी गरेर काङ्ग्रेसले काम चलाइदिएको छ। ओलीका त कम्तीमा 2-4 हजार कट्टर कार्यकर्ता रहेछन्, लेखकका लागि सडकमा उत्रिदिने एकजना पनि भेटिएनन्। यसबाट यिनी पार्टीभित्रै अलोकप्रिय र त्यागयोग्य पात्र बनिसकेको प्रमाणित हुन्छ। दीपक खड्काको हकमा पनि यस्तै हो दर्शकबिन। मेरो अनुमानमा रमेश लेखक र दीपक खड्का पक्राउ पर्दा काङ्ग्रेसमा दुखी हुने भन्दा खुसी हुने नेता कार्यकर्ता बढी छन्, किनभने भलो चिताउनेहरूलाई यो थाहा छ कि पार्टीको पतनको कारण लेखक र खड्का जस्तै नेताहरू हुन् भन्ने। अब छोटो चर्चा गरौँ गृहमन्त्री सुदन गुरुङबारे। गुरुङलाई गृहमन्त्री बनाउने चर्चा शपथको एक दिन अघि नै सुरु भइसकेको थियो। धेरै नपत्याएको भए पनि अन्ततः गृहमन्त्रीको रूपमा सुदनले शपथ लिएपछि धेरैको टिप्पणी थियो, गृहमन्त्री जस्तो संवेदनशील पोस्टमा संविधानकै कुरा थाहा नपाउने व्यक्तिलाई राखेर हुन्छ र? गृहमन्त्रीबारे मनमा भएर पनि यसअघि भन्न छुटेको कुरा केही यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। गृहमन्त्रीको कुर्सीमा यसअघि कस्ता कस्ता मान्छे बसे एकपटक स्मरण गरौँ। 1 वर्षमान पुन, 2 शक्ति बस्नेत, 3 कृष्णबहादुर महरा। यी तिनै पात्र माओवादी गुरिल्ला वा तिनका सरदारहरू हुन्। न यिनीहरूमा विज्ञता थियो, न यिनीहरूमा कुनै इमान देखियो। यिनीहरूले जानेको भनेको विध्वंस थियो। भाषण गर्दा यिनीहरूको मुखबाट प्रतिक्रियावादी, राज्य सत्ता, जनवाद, माओवाद, वैज्ञानिक साम्यवाद, सर्वहारा वर्ग जस्ता शब्द बाहेक केही पनि निस्किँदैन थियो। फेरि पनि स्मरण गरौँ, आखिर यिनीहरूले यो देशका लागि गृहमन्त्रीको कुर्सीमा बसेर यो देशलाई के चाहिँ गुण लगाएर गृहमन्त्रीको कुर्सीमा वामदेव गौतम जस्ता पटमूर्ख समेत 3 पटक बसे।
नेपालीलाई भुटानी शरणार्थी बनाउने बालकृष्ण खाँड र नरसंहार गर्दा पनि लज्जाबोध नहुने रमेश लेखक पनि बसे। आखिर यिनीहरूले के गरे त यो देशका लागि? काण्डै काण्ड मचाउने रामबहादुर थापा बादल त कुर्सीकै लागि माओवादी छाडेर एमालेका नेता बनेका छन्। अध्यक्ष ओलीको कृपाका कारण समानुपातिकबाट यसपटक पनि सांसद छन्। यिनै बादललाई पनि एमालेको आन्दोलनमा देख्न पाइएको छैन। गृहमन्त्रीको कुर्सीमा सुदन गुरुङ बस्दा सुहाउँदैन भनेर टिप्पणी गर्नेहरू धेरै थिए। कदाचित यी सुदन गुरुङ हुँदैन थिए भने जेन्जी विद्रोह भएर पनि सुशीला कार्कीको सरकार गठन हुँदैन थियो। रवि र बालेनलाई कोठामा थुनेर सहमति नगरेसम्म ढोका खुल्दैन नभनेको भए रासोपाको बहुमत पनि आउँदैन थियो। प्रधानमन्त्रीको कुर्सीमा धेरैजसो नेताले र्याल काट्ने नै गृहमन्त्रीको कुर्सीमा हो। यस्तो लालच देखाउनुको एक मात्रै कारण भनेको सुन तस्करीबाट कमिसन खाने, भिजिट भिजा जस्ता लुपहोलबाट कमिसन खाने, आफ्ना सेटिङका मान्छेलाई सिडिओ प्रहरी प्रमुख बनाएर जिल्ला जिल्ला पठाउने र सबैतिर सेन्ट्रल कलेक्सन गर्ने। प्रहरीको रासन सरुवा बढुवामा समेत गृहमन्त्री लुट्ने गर्थे। त्यो कुर्सीमा बसेपछि सजिलै लुट्न पाइन्छ भन्ने थाहा पाएर नेताहरूको झगडा गृहमन्त्रीको कुर्सीमा हुने गरेको छ। आजसम्म कसैले पनि गृहमन्त्रीको कुर्सीमा बसेर जनतालाई सुविधा दिने काम गरेका छैनन्, किनभने अपवाद बाहेक हालसम्मका गृहमन्त्रीहरू गतिझाडा बैमान भएर हो। यदि कुनै पनि मन्त्रीले एउटा कुरा मात्रै कायम राख्यो भने उसको कार्यकाल स्वतः सफल हुन्छ। कायम राख्नुपर्ने कुरा हो इमान। यही इमान सुदनले कायम राख्यो भने मै ग्यारेन्टी गर्छु सुदन गुरुङ लामो समयसम्म सम्झिरहनु पर्ने गृहमन्त्रीको रूपमा इतिहासमा दर्ता हुनेछन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा भदौ 23 को घटनापछि पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट के कस्ता कमजोरी भएका थिए त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। यति बेला ओलीको रिहाईको माग गर्दै एमालेका कार्यकर्ताले सडकमा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा उनीहरूले प्रहरीको लाठी पाइरहेका छन्, तर जनताबाट सहानुभूति पाइरहेका छैनन्। यी समग्र विषयसहितको रिपोर्ट देखाउनेछौँ। आज बिहान पक्राउ परेका काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल हाजिरी जमानीमा छुटेका छन्। पक्राउ परेको 24 घण्टा नबित्दै उनी किन छुटे, यस विषयको जवाफ पनि आजको कार्यक्रममा हामीले लिएका छौँ, त्यो पनि देखाउनेछौँ। इटाली पठाइदिने भन्दै झन्डै 30 लाख ठगी भएको मामिला पनि छ। 3 महिना बित्यो, वैदेशिक रोजगार विभागले पीडितको निवेदन उप कुनै कारवाही गरेको छैन। पीडितको गुनासो सहितको रिपोर्ट देखाउनेछौँ। त्यस्तै क्रोएसियाको विषय पनि छ। एउटा क्रोएसिया पठाइदिने भन्दै 5 लाख रुपैयाँ ठगी भएको छ। रकम लिने दलाल भने सम्पर्कविहीन भएका छन्। यस विषयमा पनि पीडितले हामीलाई हाम्रो कार्यालयमै आएर गुनासो गरेका छन्। त्यो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि छन्, कार्यक्रममा हामी क्रमशः प्रस्तुत गर्नेछौँ। तपाईँ दर्शकहरूका गुनासा पनि सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासा राख्न सक्नुहुन्छ। कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, 10 वर्षसम्म बैंक खातामा निष्क्रिय भएर बसेको जनताको पैसा सरकारले हडप्ने योजना अर्थमन्त्री स्वर्णिम वाग्लेले बनाएका छन्। जनताको पैसा यसरी हडप्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 75% तालीमा र 25%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो पैसा हडप्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। काङ्ग्रेस एमाले माओवादीबाट संरक्षित विवादित व्यवसायी दीपक भट्टलाई अध्यागमनको कालो सूचीमा राखिएको छ। यसबाट भट्टमाथिको सम्पत्ति छानबिन अघि बढ्ने अपेक्षा गर्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, भदौ 23 को घटनामा जोडेर सरकारले तत्कालीन प्रधानमन्त्री गृहमन्त्री पक्राउ गरिसकेको छ। काठमाडौँका तत्कालीन सिडिओ पक्राउपछि हाजिरी जमानीमा छुटेका छन्। यो पक्राउसँगै नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतले भदौ 24 को घटनाका सम्बन्धमा चाहिँ सरकारले के गर्छ भन्ने प्रश्न उठाएका छन्। यो प्रश्नको जवाफ लगभग सार्वजनिक भइसकेको छ। भदौ 24 को सन्दर्भ आउन साथ केही प्रश्न अहिलेको होइन, तत्कालीन सरकारप्रति नै उठ्ने अवस्था बनेको छ। किनभने भदौ 23मा 19 जनाको ज्यान गइसकेपछि त्यो बेलाको सरकारले 24 गते स्थिति सम्हाल्न के के तयारी गरेको थियो त भन्ने प्रश्न जीवित छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको प्रतिवेदनले भन्छ, भदौ 24 गते फेरि भयानक आन्दोलन हुन सक्छ भनेर शान्ति सुरक्षाको प्रबन्ध मिलाउने निर्णय देखिन्छ। तर 23 गतेको मन्त्री परिषदले सो दिनका मृतक परिवारलाई सम्बोधन गर्ने, छानबिन समिति गठन गर्ने, क्षतिबारे समीक्षा गर्ने आदि केही पनि गरेको देखिँदैन। तत्कालीन प्रधानमन्त्रीले छानबिन समिति गठन गर्ने बताएका थिए, कुनै निर्णय चाहिँ गरेका थिएनन्। एमालेको मङ्गलबारको बैठकले थप कडा र सशक्त आन्दोलन गर्ने खाका सार्वजनिक गरेको छ। तर भदौ 24 कै घटनाका सम्बन्धमा प्रश्न अझै बाँकी छन्। हेरौँ यो विशेष रिपोर्ट।
2082 भदौ 23मा 19 जना जेनजी युवाको ज्यान गइसकेपछि बसेको मन्त्री परिषदको बैठकले दुईवटा निर्णय गरेको थियो, जसमा पहिलो थियो कृषि मन्त्रालयका प्राविधिक सचिवलाई बढुवा गरेर अवकाश दिने, दोस्रो थियो दानबहादुर कार्कीलाई प्रहरी मुख्यालयबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गर्ने। सोही दिन बसेको राष्ट्रिय सुरक्षा परिषदले पनि दुईवटा निर्णय गरेको थियो। पहिलो थियो शान्ति सुरक्षा कायम राख्न प्रभावकारी समन्वय गर्ने, दोस्रो थियो नेपाली सेनाका लागि हात हतियार खरिद गर्ने निर्णय। त्यो दिन केन्द्रीय सुरक्षा समितिको कुनै बैठक बसेन, तर भदौ 22मा चाहिँ बैठक बस्यो। निर्णय के के भए भन्ने विषयमा कुनै अभिलेख राखिएन। भदौ 23को घटनाका भिडियो फुटेज र तस्बिरहरूले नेपाली समाज त्रस्त, आक्रोशित र आन्दोलित भइसकेको थियो। जनताको आक्रोश विस्फोट हुनु अघि नै भदौ 23कै दिन मन्त्री परिषद, राष्ट्रिय सुरक्षा परिषद र केन्द्रीय सुरक्षा समितिबाट खास निर्णय र योजना बाहिरिनु पर्ने थियो, जसबाट भदौ 24को सम्भावित विध्वंस रोक्न वा क्षति न्यूनीकरणका लागि मद्दत पुग्ने थियो। औपचारिक निकायबाट कुनै निर्णय नभए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट एक विज्ञप्ति जारी भयो, जसमा 15 दिनभित्र छानबिन समिति गठन गर्ने, मृतक परिवारलाई राहत दिने र घाइतेको उपचार गर्ने उल्लेख गरिएको थियो। घटनाका सम्बन्धमा दुःख प्रकट पनि गरिएको थियो। 23 भदौको घटनाको चित्र देखेका नेपाली जनताले बेलुका प्रधानमन्त्री ओलीले जारी गरेको विज्ञप्तिबाट चित्त बुझाउन सकेनन्। त्यो एक विज्ञप्तिले मात्रै जनता सन्तुष्ट हुन सकेनन् भन्ने तत्कालीन सरकारले थाहै पाएन। 2081 चैतमा राजावादी आन्दोलनमा गरेको दमनबाट हौसिएका प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकले भदौ 23मा पनि सजिलै उन्मुक्ति पाइने र पेलेरै जान सकिने ठानेका थिए। यद्यपि नेपाली काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले पार्टीको दबावका कारण सोही दिन राजीनामा दिएका थिए। प्रधानमन्त्री ओलीले चाहिँ ज्यानकै असुरक्षा देखेपछि भदौ 24 गते दिउँसो 2 बजे राजीनामा दिएर सेनाको हेलिकप्टर चढेर भागेका थिए। गौरीबहादुर कार्कीको आयोगले भदौ 24को घटनाबारे मौन रहेको भन्ने प्रश्न उठेपछि वर्तमान सरकारले सोही दिनको घटना छानबिनका लागि अर्को समिति बनाउने निर्णय गरेको छ। नेकपा एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएपछि आन्दोलन गर्दै आएको छ। मंगलबार बसेको एमालेको सचिवालय बैठकले 6 बुँदे निर्णय सार्वजनिक गर्दै आफ्ना अध्यक्ष विरुद्ध प्रतिशोध साधिएको भन्दै थप आन्दोलनको तालिका सार्वजनिक गरेको छ। जसअनुसार चैत 25 गते जिल्ला जिल्लामा कार्यकर्ता भेला, चैत 28 गते पालिका स्तरमा विरोध प्रदर्शन, वैशाख 7मा प्रदेश स्तरीय विरोध, वैशाख 12 गते राजधानीमा विरोध प्रदर्शन र सभाको आयोजना गर्ने निर्णय एमालेको छ। वर्तमान सरकारको कार्यशैलीलाई एमाले आतंक उन्मुख भनेर टिप्पणी गरेको छ। अध्यक्ष ओलीको गिरफ्तारी लगत्तै एमालेका कार्यकर्ता सडकमा उत्रिएका छन्। प्रदर्शनमा उत्रिएकाहरूको संख्या कम र प्रभाव कमजोर भएका कारण आन्दोलन सशक्त हुन सकेको छैन। एमाले कार्यकर्तामाथि प्रहरीले वर्षाएको लाठीप्रति विरोधभन्दा पनि लाठी खानेहरूलाई सामाजिक सञ्जालमा ट्रोल गरिएको छ, जसका कारण एमाले कार्यकर्ताहरूको मनोबल घटेको विश्लेषण भइरहेको छ।
दर्शकहरू, एमाले गरिरहेको यो प्रदर्शनका सन्दर्भमा हामी थप संवाद गर्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनैतिक विश्लेषक डाक्टर विजय मिश्रलाई। डाक्टर साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब यति बेला केपी शर्मा ओली पक्राउ पर्दाखेरि विशेष गरेर एमाले सडकमा प्रदर्शन गरिरहेको छ उनको रिहाईको माग गर्दै, अर्कोतर्फ काङ्ग्रेसका पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्दा कङ्ग्रेसले चाहिँ एउटा विज्ञप्तिले काम चलाइदिएको स्थिति छ। दीपक खड्का पनि पक्राउ परेका छन् काङ्ग्रेसकै। यो एमाले चाहिँ सडकमा प्रदर्शन गर्ने, कङ्ग्रेसले चाहिँ नै एउटा विज्ञप्तिले काम चलाइदिने, यो दुई दलबीच यो भिन्नता किन देखियो?
कम्युनिस्टहरू अलिकति सडक आन्दोलन गर्नलाई अलिक मन पराउँछन्। उनीहरू चाहिँ अलिकति हिंसामा बढी मन पराउने भएकोले त्यो स्वभाव देखाएका उनीहरूले होइन।
हजुर
एमालेहरूले चाहिँ सडक आन्दोलन बढी गर्छन्। अब त्यसरी नै हिंसाबाट नै राजनीति गर्नुपर्छ भन्ने खालको हुन्छ, त्यो भएकोले त्यो देखिन्छ। तर कम्युनिस्टहरूमा चाहिँ काङ्ग्रेसको चाहिँ के देखिन्छ भनेदेखि जस्तै पहिले पनि गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दाखेरि उनीहरू सडकमा आएका थिएनन् होइन काङ्ग्रेसहरू चाहिँ।
हजुर,
अब त्यसो भएपछि अहिले अर्को गृहमन्त्री, पूर्व गृहमन्त्री भनौँ न पहिले पनि, यो भएपछि काङ्ग्रेसको एउटा पहिलेको जुन प्रवृत्ति छ नि, प्रवृत्ति दोहोरिएको हो।
हो,
तर अहिले चाहिँ काङ्ग्रेसको अलिक फरक के हो भनेदेखि काङ्ग्रेस दुईवटा गुटमा छ। गगनहरूको विपक्षमा भएको गृहमन्त्री थिए तिनी होइन, त्यही भएर रमेश लेखकको पक्षमा अहिले संस्थापन पक्ष भनौँ न, अहिले के अरे शेरबहादुर देउपा ग्रुपले त विज्ञप्ति निकालेर अलिकति विरोध पनि गरेको थियो होइन, अलिकति गाउँतिर कतातिर जुलुसहरू पनि निक्लेको हो। तर यो कस्तो हुन्छ भने यहाँनिर चाहिँ अहिले काङ्ग्रेस आफै पनि विवादमा भएकोले उनीहरूले गगन थापा ग्रुपले चाहिँ निकाल्ने कुरै भएन नि।
हजुर। अब एमाले गरेको आन्दोलनमा विशेष गरेर अहिले कार्यकर्ताले मात्रै लाठी खाएर, प्रहरीको लाठी खाइरहेका छन्। जनताको सहानुभूति यो आन्दोलनमा देखिएको छैन, सहभागिता पनि देखिएको छैन। यो कार्यकर्ता मात्रैले गरेको आन्दोलन प्रभावशाली होला, यो सशक्त होला?
यो चाहिँ वास्तवमा कार्यकर्ता सँगसँगै नेता पनि आउनुपर्ने थियो, तर नेताहरू आफै पनि डराइरहेका छन्, कतै मेरो पनि सम्पत्ति शुद्धिकरणमा कतै पुर्जी निकालिसकेको छ कि म बाहिर निक्ल्यो भने पक्राउ पर्छु कि भन्ने डरहरू उनीहरूलाई छ होइन।
हजुर हजुर।
किन भटाभट बालेन सरकारले मानिसहरू पक्रिरहेको छ नि त विभिन्न मुद्दाहरूमा, त्यही भएर आफूमाथि आफ्नो कमजोरी छ भन्ने कुराको हाउगुजी भएर डर भएर नेताहरू चाहिँ बाहिर नआएको हो कि जस्तो देखिन्छ।
तर सत्तामा हुँदाखेरि रजगज गर्ने फेरि यिनै नेताहरू हुन्, अहिले कुटाइ खाँदाखेरि चाहिँ कार्यकर्ताहरूले कुटाइ खाइदिनु पर्ने, यो मिल्यो त डाक्टर साहब?
त्यही नमिलेर त यसरी त नेताहरूको कमी कमजोरी देखेरै दुई तिहाई अहिले राष्ट्रपालाई दिएको अवस्था हो।
हजुर
नेताहरू हारेको मानसिकतामा छन्, त्यसो भएकोले नेताहरू बाहिर आउन लजाएको अथवा कतै त्यो प्रतिकार भएर नेताहरूमाथि जसरी पहिले तपाईँले हेर्नुभयो भने 24 गतेको घटनामा नेताहरू लुक्नुपर्ने भाग्नुपर्ने स्थितिहरू भएको थियो, त्यस्तै कुरा कतै दोहोरिन्छ कि भनेर त्यो चिनिएका नेताको अनुहारहरू चाहिँ सडकमा नआएको हो।
हजुर। अहिले अब सरकारले उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने भनेर जुन तयारी गरेको छ र केही काम पनि अगाडि बढाइरहेको छ, यो विषयले विशेष गरेर नेताहरूमा कस्तो प्रकारको आतङ्क सिर्जना गरिरहेको छ, उनीहरूको मनोवैज्ञानिक कस्तो छ, केही विश्लेषण गर्न सक्नुहुन्छ?
हजुर, यो चाहिँ सकिन्छ, किनभनेदेखि अहिले एकजना पहिले काङ्ग्रेसको एकजना मन्त्रीलाई पक्राउ पनि गरिसकेको अवस्था हो सम्पत्ति शुद्धिकरणमा, र त्यस पछाडि सम्पत्ति शुद्धिकरणकै कुरालाई लिएर पछि त्यो कागजहरू फाइलहरू अगाडि बढाइरहेको अनुसन्धान गरिरहेको भएको देखेकोले सोसियल मिडियामा जुन किसिमको नामहरू आइरहेको छ र अकुत सम्पत्ति अथवा पैसा डढेको जुन के अरे जुन पैसा डढेको अथवा पैसा फालेर उडाएको जुन घटनाहरू थियो 24 गते घटनाहरू हेर्दाखेरि, र यसले गर्दाखेरि मान्छेहरू भन्न हवाई चप्पल लगाएर काठमाडौँमा आएको नेतागिरी गर्न अनि पछि चाहिँ महल ठडाएको धेरै नेताहरूको भन्नु सयौँ नेताहरूको अथवा कर्मचारीका ठुलो पदका मान्छेहरूको त्यस्तो अवस्थाहरू देखिएकोले त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा जनतालाई पहिलेदेखि लागेको हो।
हजुर, हो, हजुर,
तर कसले गर्ला र भन्ने हुन्छ नि, यस्तो कसले बिरालोको घाँटीमा कसले माला लगाउने भन्ने कुरा, घन्टी कसले बाँध्ने भन्ने कुरा हुँदाखेरि पहिले पहिले कसैले सकेको थिएनन् होइन, नेताहरू पनि आफै डराउँथे अथवा मिलिजुली उनीहरूले भ्रष्टाचार गर्थे। तर अहिले बालेन्द्रजी चाहिँ भ्रष्टाचार नगर्ने व्यक्तित्वको रूपमा अथवा यो टिम जुन छ यो टिमलाई चाहिँ जुन किसिमको म्यान्डेट दिएको छ जनताले, त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेको र सुरुमै पहिलो स्टेपमै अथवा आउने बित्तिकै 24 घन्टाभित्र नै एक्सनमा गएको देखेपछि पक्कै पनि नेताहरू चाहिँ तर्सेका छन् अथवा नेताहरू चाहिँ हामी पनि कुन बेला पक्राउ पर्ने हुन् परे हौँ भनेर अलिक सुरक्षित बसेको, अलिक छेउछाउ लागेको होइन, अलिकति लोकेसनभन्दा पर बसेको अवस्थाहरू अथवा डराएको, तर्सिएको, के के नै हुन्छ भनेर अल्मलिएको जस्तो अवस्था चाहिँ छ।
हजुर हजुर। तर नेताहरूले आफ्नो र परिवारको नाममा सम्पत्ति राखेका होलान् र डाक्टर साहब, किन डराउनु पर्यो र? त्यसमाथि अब नेताहरू र उनको परिवार, उनीहरूको परिवारको सम्पत्ति छानबिन गर्दाखेरि सरकारले त्यहाँ भेटाउने सम्भावना पनि होला र?
त्यो होइन, त्यस्तो हुन्छ नि, आफ्नै परिवारको नाममा नराखे पनि जतिसुकै लुकाउन खोजे पनि चोरी गरेको कुरा काहीँ न काहीँ दसी छोडेका हुन्छन् क्या तिनीहरूले, किन दसी खोज्न सकिन्छ नि त।
हजुर
एउटा के अरे अकुत सम्पत्ति कमाएको अथवा ब्ल्याक मनी कमाएर राखेका पैसाहरू सायद नेपालमै नभए पनि बाहिर पनि हुन सक्छ नि त, बाहिरको ब्याङ्कहरूमा राखेको हुन सक्छन् अथवा बाहिर कुनै अरूको नाउँबाट केही फ्याक्ट्रीहरू खोल्ने अथवा कामहरू गर्ने काम गरेको हुन्छ। तर कतै न कतै अहिलेको सोसियल मिडियाको जमाना छ, अथवा टेलिफोन ट्र्याक गरेर अथवा अरू एक वर्षभरिको निरीक्षण गर्ने हो भने त फेला परिहाल्छ नि। त्यसको लागि मैले त के भन्ने, मैले त्यो एउटा भन्ने गरेको छु के बालेनजीलाई अथवा अहिलेको प्रधानमन्त्रीलाई, किनभनेदेखि एउटा कुनै मुद्दामा 100जना वकिलहरू यो होइन भन्न आउँछन् र त्यही मुद्दामा अर्को 100जना वकिलहरू यो हो भन्न आउँछन् कि।
हजुर।
यस्तो अवस्थामा चाहिँ त्यो अहिलेको टेक्नोलोजीको विकास भएको बेलामा पोलिग्राफ टेस्ट अथवा चाइनामा अथवा जापानमा जुन कम्प्युटरबाट जुन बयान लिने चलनहरू हुन्छ नि, त्यसले सत्य कुरा ल्याउँछ भन्ने कुरा छ। त्यस्तो प्रविधिहरूको प्रयोग गर्न थालियो भने जतिसुकै लुकाए पनि फेला पर्न सक्छ।
अब केपी शर्मा ओली पक्राउ परिसकेपछि विशेष गरेर सरकारले जो कोहीलाई पनि पक्राउ गर्न सक्छ भन्ने किसिमको एउटा स्पष्ट सन्देश दिएको हो र, किनभने सबै मान्छेहरू चाहिँ नि तरङ्गित भएर तर्सेर बसेको स्थिति पनि देखिन्छ। सरकारले यही सन्देश दिन चाहेको हो सुरुमै केपी ओलीलाई समातेर।
हो, सरकार केपी ओलीलाई पक्रिन सक्ने सरकारले जसले पनि भ्रष्टाचार गरेको अथवा नराम्रो कानुनभन्दा बाहिर गएर कानुन उल्लङ्घनको काम गरेको जसलाई पनि पक्रिन सक्छ भन्ने सन्देश चाहिँ यो सरकारले दिएकोले कानुन उल्लङ्घन गरेर रचगच गर्नेहरू अहिले सबै डराएको अवस्था चाहिँ हो।
हजुर
किनभनेदेखि उनीहरू पहिले पहिले कानुन उल्लङ्घन गर्दा पनि केही हुँदैन थियो, ए हाम्रै हातमा छ अथवा म I am the state भन्ने थिए अथवा डन प्रवृत्ति देखाउँथे, प्रदीपजीले भन्नुहुन्थ्यो क्या। अहिले त त्यो गुटबन्दी भन्ने भन्दा पनि यो त त्यो चाहिँ के अरे गिरोहबन्दी छ, गिरोहको गुट जस्तो छ, के अरे पार्टीका नेताहरू पनि गिरोह चलाएर हिँड्छन् भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
हजुर
ठ्याक्कै त्यो गिरोहमा बसेर कोही सुनबाज भएका, कोही अब खाओबाज भएका, यस्ता खालका विभिन्न विशेषण लागेका मानिसहरूले उनीहरूको चाहिँ अब चाहिँ बालेन्द्रजीको यो टिमले जस्तै अब जनमत पनि पायो। किनभनेदेखि तपाईँले हेर्नुभयो भने सबैभन्दा तल नेताहरू हुन्छन्, त्योभन्दा माथि कानुन हुन्छ, कानुनभन्दा माथि संविधान हुन्छ र संविधानभन्दा माथि जनमत हुन्छ के। अनि जनमतले चाहिँ स्थापित गरिदिएको बालेनजीलाई अथवा बालेन्द्र शाहलाई यिनले चाहिँ जे पनि गर्न सक्छन् भनेर पुराना नेताहरू अथवा जो भ्रष्टाचार गर्छन् अथवा गरेका थिए उनीहरूले चाहिँ डराइरहेको अवस्था छ।
हजुर। अब एमालेका नेताहरूले यसअघि के भन्थे भने केपी शर्मा ओलीलाई समात्नु भनेको आगोको गोलामा हात हाल्नु बराबर हो भनेर त्यो खालको प्रतिक्रिया उनीहरूले दिन्थे। अब केपी ओलीलाई यो सरकारले समातेको छ भनेपछि एमाले अब आगोको गोला रहेन डाक्टर साहब, यिनीहरूको पावर घट्यो, यही अर्थमा बुझ्ने हो?
त्यो त 24 गते नै देखिसकेको थियो उनीहरूको पावर घटेको हो भने उनीहरूले गफ मात्रै दिँदा रहेछन् भन्ने कुरा। 24 गते बालुवाटारमा बसेका हाम्रो केपी ओली प्रधानमन्त्रीको हैसियतमा हुँदा पनि भाग्नुपर्ने स्थिति जुन भयो नि, 5 मिनटमा नभाएको मलाई मारिदिने रहेछ भन्ने उहाँहरूले पछि भन्नुभयो।
हजुर हो
पछि हामीले मिडियामा के थाहा पायो भनेदेखि अब हामीलाई सुरक्षा निकाय चाहिएन, म युवा सङ्घ लगाएर ठिक लाउँछु भनेर युवा सङ्घलाई भोलि बिहान सबै तयार हुनु भनेका थिए अरे, तर युवा सङ्घको मान्छेहरू कोही पनि आइदिएनन् भन्ने कुरा त त्यसरी मिडियामा आएकै हो। त्यसले गर्दा किनभने ज्यान त जब सबैलाई प्यारो हुन्छ, नेताहरू चाहिँ सेनाको अथवा प्रहरीको सुरक्षा निकायको अघि पछि लगाएर चाहिँ आफूलाई डन प्रवृत्ति देखाएको रहेछन्, तर जब सेनाले सुरक्षा निकायले छोडिदिन्छन् त्यसो भए त नेताहरूको त हरिबिजोग हुँदो रहेछ भने त 24 गते देखिहाल्यो नि।
हो
त्यसो भएकोले अब त्यो देखिसकेपछि त्यो चाहिँ जो उनीहरूले सङ्गठित गरेर ल्याएका मान्छेहरू चाहिँ विभिन्न स्वार्थमा आएका मान्छेहरू हुँदो रहेछन्, जब समस्या पर्छ त्यतिखेर चाहिँ उनीहरूले भाग्दा रहेछन् भन्ने कुरा देखिएको छ।
हजुर। अब काङ्ग्रेस एमाले दुवैका मान्छे पक्राउ परेका छन्। एमाले र काङ्ग्रेस आगामी दिनमा मिलेर चाहिँ आन्दोलन गर्ने सम्भावना तपाईँले देख्नु भएको छ? किनभने दुईजना काङ्ग्रेसका नेता जो पक्राउ परेका छन् उनीहरू त देउबा पक्षकै काङ्ग्रेसका नेताहरू हुन् नि। दुवैजना मिलेर चाहिँ यो दुवै काङ्ग्रेस एमाले दुवै मिलेर आगामी दिनमा आन्दोलन गर्ने सम्भावना देख्नु भएको छ तपाईँले?
नेपालमा अब अहिले आन्दोलन गर्ने सम्भावना कुनै छैन, किनभनेदेखि आम पब्लिकहरू जनता सडकमा प्रतिकार गर्न आयो भने उनीहरूको अझ हरिबिजोग हुन्छ।
हजुर।
अलिकति बरु अलिक सफ्ट कर्नरबाट कानुनी दायरामा जानुपर्ने अवस्था हुन्छ अथवा कानुनी लडाइँ लड्नु चाहिँ ठिक हो, तर सडक आन्दोलन गर्नु भनेको चाहिँ लाज नपचेर अथवा लाज शरम नभएको निकायहरू उनीहरू हुन् भन्ने देखिन्छ। किनभने जनमतले उनीहरूलाई तिमीहरू गलत हो है, तिमीहरू अब चुप लगाएर बस भनिसकेको अवस्थामा 5 वर्ष त आफ्नो सङ्गठन विस्तार गर्नु, कानुनी लडाइँ लड्नु, आपसमा फुट भएको कुरालाई जुट हुनु, किन काङ्ग्रेस आफै फुटिरहेछ, एमाले पनि आफै फुटेको जस्तो भइसकेको अवस्थाहरू छ। यस्तो बेलामा आफू जुट्नुपर्ने स्थितिमा अनि सडकमा आएर आन्दोलन गरेर के चाहिँ गर्न खोजेको, जस्तै तपाईँले हेर्नुभयो भने उनीहरूले त भन्छन् हामी आन्दोलन गर्छु भनेर, तर आन्दोलन अहिलेसम्म नेकपा एमाले गरेको आन्दोलनहरूमध्ये सबैभन्दा कमजोर आन्दोलन हिजो आजको आन्दोलन भइरहेछ।
हजुर
त्यो किन भइरहेको छ त भन्दाखेरि जनताले पत्याउन छोडेको अवस्था छ।
हो
त्यसले गर्दाखेरि जनताले पत्याउन छोडे भन्ने कुरा नसोचिकन अब त्यसै पनि फेरि पनि आन्दोलन गर्छु, फेरि पनि तर्साउँछु अथवा लटपट्याउँछु अथवा यिनीहरूलाई तह लगाउँछु अनि म फेरि सत्तामा गएर कमाउँछु भन्नु त त्यो त एउटा मूर्खता नै हो भन्नुपर्छ त्यसलाई चाहिँ। तर कानुन लडाइँ लडेर पनि अधिकार छ हेर्नुहोस् होइन, संयमित ढङ्गले सडकमा पनि आन्दोलन गर्नु त पाइन्छ, तर सडकमा गर्ने आन्दोलन पनि उग्र हुनु भएन।
यदि हजुर
हामी 24 गतेको आन्दोलन पनि विरोधी हौँ र अहिलेको आन्दोलनको पनि विरोधी हौँ, किन त्यो दुवै किसिमको आन्दोलनहरू गलत हो। तर अब यसो हुँदाहुँदै पनि अब हामीले उनीहरू मिलेर आन्दोलन गर्लान् भन्दाखेरि पहिले जसरी गठबन्धन गरेर एमाले र कङ्ग्रेस मिलेर सरकार बनाएको थियो त्यो स्थिति चाहिँ अहिले हुँदैन। कङ्ग्रेसको देउबा ग्रुप आफै डिफेन्समा हुनुपर्ने स्थिति छ, किनभने गगन थापाको ग्रुपले कारवाही गर्छु भन्ने खालको कुराहरू गरिरहेको त्यहाँ स्थिति भएकोले उनीहरू आफ्नै पार्टीमा कसरी नियमित महाधिवेशनमा आफू अगाडि बढ्ने अथवा आफ्नो संसद दलको नेता कसरी बनाउने, आफ्नो लबीको बनाउने भन्नेमा काङ्ग्रेसभित्र धेरै कम्पिटिसनहरू भइरहेकोले यो सडक आन्दोलन काङ्ग्रेसले गर्दैन जस्तो मलाई लाग्छ।
हजुर, अब तपाईँले जनता सडकमा आउँछन् बरु भनेर पनि भन्नुभयो। If in case अब एमालेको आन्दोलन उग्र हुँदै गयो, त्यसपछि त्यो आन्दोलनको प्रतिकारमा जनता उर्लन सक्छन् भन्ने तपाईँको विश्लेषण हो, किनभने सरकारले यति बेला राम्रो काम गरिरहेछ, जनताले सरकारलाई समर्थन गर्छ र एमालेको आन्दोलनमा प्रतिकार गर्छ भन्ने तपाईँको भनाइ हो।
हो, एमालेको आन्दोलन यस्तै उग्र भएर, अलिअलि उग्र भएर जस्तै भने सर्वसाधारण मान्छेले केही शब्द भनिदिएको भरमा कुटपिट गर्ने हुँदाखेरि त्यसले त के देखिएको छ भने उनीहरूप्रतिको इमेज घटिरहेको अवस्थाहरू देखिएको छ।
हजुर
जुन अनुहारहरू सडकमा आएका छन् त्यो अनुहारहरू हामीले पहिले चिनेको अनुहारहरू पनि छैन क्या। फेरि सडकमा आउने जुन हुन्छ नि त एमालेको नेताहरू त चिनिन्छ, कोही पनि चिनेको अनुहारहरू आएको नदेखिएकोले अब त्यो त्यस्तो अवस्था भएको यो चाहिँ के भनेदेखि उनीहरूको जुन जनमत अथवा पक्ष, जनता त पक्षमा छँदै छैनन्, केही कार्यकर्ताहरूलाई उतारेका छन् तर आफू पनि आएका छैनन्। यो भनेको चाहिँ के छ भनेदेखि गर्नको लागि गरिदिउँ न अथवा हाम्रो आफ्नो नेता हुन् यति पनि नगऱ्यो भने त फेरि के हुन्छ भन्ने र भित्र पनि आफै पनि अन्यलतामा भएको नेताहरू के गरेर अब अघि बढ्ने भन्ने कुरामै उनीहरूको डिसिजन नभएको अथवा एकरूपता नभएको अथवा भित्रभित्रै केपी ओलीले छोड्दै हुन्थ्यो क्या, यो किन केपी ओलीले यत्रो गरेको होला, हामी त अब छोड्न लगाउँ भने को अगाडि गएर भन्ने भएको छ, भन्नेलाई फेरि उसले पेलिहाल्छन् भन्ने भएको छ। त्यो यो सबै प्रक्रियाले गर्दा के देखिन्छ भने अब केपी ओलीलाई यसो गर्नको लागि गरिदिउँ भन्ने तर एकदम फुल्ली हृदयले गर्ने खालको नेताहरू चाहिँ धेरै कम भइसकेको अवस्थाहरू भएकोले यो जुन आन्दोलन हुनुभन्दा बरु त्यो आन्दोलनबाट कसरी बच्न सकिन्छ अथवा सडकमा गएर अथवा गाउँघरमा पछि आम पब्लिकहरूको फेस गर्नु पर्दाखेरि, सामाजिक क्रियाकलापमा जानु पर्दाखेरि जनताले अम्लो लडाएर अथवा जनताले अगाडि नै मुखमै तपाईँ त यस्तो पनि नेता डेट भनेर भनिदिनु अथवा नराम्रो किसिमले सामाजिक रूपमा अपमान गरेर उनीहरूले बोल्लान् कि भन्ने डरहरू चाहिँ ठुल्ठुला नेताहरूलाई भएको छ। यी नेताहरू एमालेका नेताहरू अथवा काङ्ग्रेसका नेताहरूलाई के छ भने नेता त भएर ठुलो पदमा त पुग्यो तर त्यसको इज्जत बचाउने उनीहरूलाई अहिले गाह्रो भएको छ।
हजुर, अब अन्तिममा डाक्टर साहब, जस्तो केपी ओलीको राजनीति दुःखद का साथ यो सकिँदैछ भन्ने तपाईँलाई लागेको छ?
होइन, राजनीतिमा भोलि के हुन्छ भन्ने कुरा नै ग्यारेन्टी हुँदैन। अहिले के देखिन्छ मैले भनेदेखि जुन शक्तिले तपाईँले हेर्नुभयो भने नेपाल विदेशीहरूको प्ले ग्राउन्ड हो, जुन वैदेशिक शक्तिको इसारामा केपी ओलीलाई भित्तामा पुर्याइएको छ र त्यो यदि केपी ओली कुनै अर्को विदेशी शक्तिको इसारामा अगाडि बढ्न चाहन्छन् भनेर त्यो अर्को शक्ति तपाईँलाई थाहा छ, यो तीन ढुङ्गा बिचको तरुल हो नेपाल भन्ने कुरा।
हजुर
यहाँनिर भारत, अमेरिका र चाइनाको छ। चाइना फ्याक्टर अलिकति सक्रिय भएर अगाडि आयो भने जसरी 24 गतेको घटना अथवा 23 गतेको घटनामा वैदेशिक शक्तिको हात छ भनिन्छ, त्यसै गरी अर्को कुनै घटना हुन सक्छ जसमा चाइनिजहरूको हात हुन सक्छ।
हजुर,
त्यसले फेरि चाइनिजहरूको एउटा कुनै एक्सन आयो भने त फेरि पनि त्यो जस्तोसुकै नेता होस् न उसलाई अगाडि बढाएर फेरि राजनीतिमा अगाडि बढाइदिन्छ। त्यसले गर्दाखेरि राजनीतिमा यो नै हुन्छ भन्न सकिँदैन, किन नेपालको जनताले त गर्दैनन्, अब उहाँहरू पछाडि गइसक्नुभयो, तर वैदेशिक शक्तिको कुनै आड लिएर कुनै दुर्घटना गराउन चाहिँ सक्नुहुन्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाल मङ्गलबार बिहान पक्राउ परे। म्याद थपका लागि अदालत समेत नपुर्याई जिल्ला प्रहरी परिसर काठमाडौँले मङ्गलबार बेलुका नै उनलाई हाजिरी जमानीमा छोडिदियो। तर एउटै प्रकृतिको घटनामा यसअघि गत शनिबार पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई भने 5 दिन हिरासतमै राख्न अदालतले अनुमति दिइसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले ओली र लेखकसँग बुधबार बयान लिने जनाएको छ। भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले यी तीनैजनामाथि फौजदारी कसुरमा कारबाहीको सिफारिस गरेको थियो। उक्त प्रतिवेदन सरकारले कार्यान्वयनमा ल्याएको छ। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि अदालतबाट म्याद थप भई अनुसन्धान अघि बढ्दा काठमाडौँका तत्कालीन सिडिओ रिजाल के कति कारणले हाजिरी जमानीमा छुटे त? यस विषयमा हामीले जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता पवन कुमार भट्टराईसँग संवाद गरेका छौँ। अबको क्रममा यो संवाद सुन्नुहोस्। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई बिहानै पक्राउ गरियो, तर 24 घण्टा नबित्दै यानि कि आज साँझ मात्रै उहाँलाई हाजिरी जमानीमा छोड्ने भन्ने खालको खबर आयो। यति छिटो उहाँलाई छोड्ने निर्णय गर्नुको कारण के हो सर?
यो आज चाहिँ नियन्त्रणमा रहनुभएका तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको सन्दर्भमा आज जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिल कार्यालयको परामर्शमा उहाँलाई खोजेका बखतमा हाजिर हुने गरी, उपस्थित हुने गरी जिम्मा जमानीमा छाडिएको छ र त्यो बिचमा हामीले उहाँसँग बुझ्नुपर्ने भाद्र 23-24 को घटनाको सन्दर्भमा बुझ्नुपर्ने कुरा बुझेर कागज गराएका छौँ।
जिम्मा जमानीमा छोड्नुको कारण चाहिँ के हो?
त्यसमा भाद्र 23 गते र 24 गतेको घटना सन्दर्भमा आयोग थियो छानबिन आयोग, छानबिन आयोगको सिफारिसलाई कार्यान्वयन गर्नको लागि अहिलेको हकमा हामीसँग दुईजना पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको चाहिँ म्याद थप गरेर अनुसन्धान भइराखेको छ र अन्यको हकमा चाहिँ पछि अध्ययन गरेर तदनुसार हुने भन्ने सन्दर्भ हो र हामीले यस बिचमा चाहिँ उहाँहरूसित बुझ्नुपर्ने बुझेका छौँ, कागजहरू पनि गरेका छौँ।
हजुर, छवि रिजालका सन्दर्भमा अनुसन्धान अगाडि बढाउने कि नबढाउने भनेर तपाईँहरूले सरकारी वकिलसँग परामर्श गरेको भनेर पनि बताउनु भयो। र यसअघि सरकारको पहिलो मन्त्री परिषद बैठकबाट सुरक्षा संयन्त्रको हकमा एउटा छुट्टै समिति गठन गरेर त्यसको छानबिन गर्ने भन्ने किसिमको निर्णय पनि भएको थियो। छवि रिजालको आजको पक्राउ र सुरक्षा संयन्त्रको हकमा छुट्टै समिति बनाउने भनेर गरिएको मन्त्री परिषदको निर्णयमा विरोधाभास देखिएपछि आज उहाँलाई छोड्नु परेको हो। यही कुरामा कन्फ्युजन भएको हो।
त्यसमा कन्फ्युजन छैन, कन्फ्युजन छैन।
हजुर,
यहाँ नियन्त्रणमा भएर आउनु भएको थियो, आइसके पश्चात उहाँको हकमा के गर्ने भन्ने सन्दर्भमा परामर्श भएको हो। खोजेको बखतमा उहाँ उपस्थित हुनुहुन्छ, यसमा कन्फ्युजन छैन।
पक्राउ परेको 24 घण्टा नबित्दै पूर्व सिडिओ छुटेपछि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पनि छुट्छन् कि भन्ने किसिमको आम मानिसमा शङ्का पैदा भयो। त्यसमाथि उहाँहरू दुईजनाको अहिलेसम्म तपाईँहरूले बयान पनि लिनुभएको छैन, होइन?
अब त्यो हामीले विशुद्ध रूपमा हामीलाई नेपाल प्रहरीलाई प्राप्त भएको एओआर र भाद्र 23-24 गतेको घटना सम्बन्धमा गठित जाँचबुझ आयोगले गरेको सिफारिसको आधारमा हामी अनुसन्धान गर्दछौँ।
उहाँहरूको बयान लिने काम कहिलेदेखि सुरु हुन्छ?
बयान भोलि हुन्छ।
अब ओली र लेखकको हकमा प्रक्रिया कसरी अगाडि बढ्छ यसबारे अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
प्रोसेस हामीकोमा फौजदारी अपराध अनुसन्धानको जे जसरी अनुसन्धान गरिने पद्धति छ त्यो पद्धति विधि अनुरूप अनुसन्धान हुन्छ र यसमा भाद्र 23-24 गते गठित जाँचबुझ आयोगको सिफारिसको आधार पनि हेर्छौँ।
हस् प्रवक्ताज्यू, जानकारीका लागि धन्यवाद यहाँलाई।
Thank you.
दर्शकहरू, पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्का र एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई रिहा गर्न माग गर्दै मङ्गलबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर भएको छ। पूर्व मन्त्री खड्काको हकमा उनकी पत्नी विनिता खड्का र रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका छन् र खड्कालाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सीआईबीले आइतबार पक्राउ गरेको थियो। उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिइसकेको छ। त्यस्तै बालिकालाई घरेलु श्रमिक बनाएर राखेको र कुटपिट गरेको कसुरमा आइतबार नै पक्राउ परेकी शर्मालाई पनि 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। हालका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा शर्मा विरुद्ध महानगरले उजुरी दिएको थियो। तर तत्कालीन सरकारको दबावमा महान्यायाधिवक्ताको कार्यालयले 2081 माघको अन्तिम साता मुद्दा नचलाउने निर्णय गरेको थियो र महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचल्ने निर्णय गरिसकेको सोही विषयमा शर्मालाई पक्राउ गर्दा अहिले सरकारको भूमिकामाथि नै प्रश्न पनि उठेको छ। यद्यपि यो विषय अब कसरी कानुनी रूपमा अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ र त्यो विषयबारे पनि हामी दर्शकहरूलाई पक्कै पनि जानकारी गराउनेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। वैदेशिक रोजगारीका लागि युरोपेली मुलुक इटली पठाउँछु भन्दै नुवाकोटका तुलसी थापा मगरले रुकुम पूर्वका 3 युवासँग झन्डै 30 लाख लिए, तर उनले पठाए कम्बोडिया। त्यहाँ चिनियाहरूले वाट्सएप मार्फत विश्वभर ठगी गर्न सञ्चालन गरिरहेको अवैध कम्पनीमा ठग्ने विद्या सिकाउन थाले। वाट्सएप एपबाट मान्छे ठग्ने तालिम लिनुपर्दा वाक्क भएपछि पीडित मध्येका एक सत्यप्रकाश घरती मगर आफ्नै खर्चले नेपाल फर्किए। अर्का एक्लै इटलीको सपना त्यागेर मलेसिया उडेका छन्। इटाली पठाउने भन्दै रकम लिने तुलसी थापा मगरले चाहिँ रकम फिर्ता गरेका छैनन्। आफूमाथि परेको अन्याय विरुद्ध पीडित निवेदन बोकेर वैदेशिक रोजगार विभाग पनि पुगेका छन्, तर विभागले कुनै वास्ता गरेको छैन। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि युरोपेली मुलुक इटाली पठाइदिने भन्दै तीन युवाबाट झन्डै 30 लाख रुपियाँ लिएर ठगी गरेको आरोप लगाउँदै एक पीडित सिधाकुरा जनतासँगको सम्पर्कमा आएका छन्। रुकुम पूर्व पुथा उत्तरगंगा 5 का सत्यप्रकाश घरती मगरका अनुसार उनीसहित तीन युवाबाट सूर्यगढी 3 नुवाकोटका तुलसी थापा मगरले जनही 9,50,000 लिएका थिए। सुरुमा उनले इटाली पठाउने कबुल गरेर रकम समाए। त्यसपछि इटाली नहुने भयो, युरोपकै ग्रिस पठाइदिन्छु भनेर आश्वस्त पारे। तर रकम दिएका तीन युवालाई उनले कम्बोडिया पठाए। सिधाकुरा जनतासँगको सम्पर्कमा आइपुगेका सत्यप्रकाशका अनुसार पुथा गाउँपालिकाकै गम्भीर पुन र धर्म घरती मगर पनि तुलसीबाट पीडित भएका छन्। युरोप पठाउने भनेर रकम लिएका तुलसीले झुक्क्याएर उनीहरूलाई कम्बोडिया पठाए। त्यहाँ चिनियाहरूले सञ्चालन गरिरहेको ठगी गर्ने अवैध कम्पनीमा काम लगाए। वाट्सएप एप मार्फत विभिन्न देशमा चिट्ठा परेको भन्दै मानिसहरूलाई ठग्ने तालिम लिन लगाइएको थियो। पीडित सत्यप्रकाशका अनुसार 2 हप्ता जतिको तालिम लिएपछि उनीहरू आफै गलत काम नगर्ने भनेर कम्पनी छाडे। त्यसपछि आफ्नै खर्चमा नेपाल फर्किए।
इटाली पठाउँछु भनेर चाहिँ पासपोर्ट सासपोर्ट बुझाइयो सर। अनि पैसा सैसा पनि दियो हामीले। अनि पछाडि 3-4 वर्ष पछाडि अस्ति लगभग यो महिना 6-7 महिना अगाडि मात्रै उता उसमा के अरे कम्बोडियाको भिजा लगाइसक्नु भएको रहेछ उहाँले। अनि हामीलाई घरदेखि, म गाउँमा थिएँ सर, गाउँदेखि हतार हतार आएर गइयो सर कम्बोडिया। अनि त्यहाँ चाहिँ 13 दिन बसेर आइयो।
नेपाल फर्किएपछि रकम लिने तुलसी थापा मगरसँग उनीहरूले पटक पटक रकम फिर्ताको माग गरेका छन्। तुलसीले भने रकम फिर्ता गर्नुको साटो सम्पर्कमै आइरहेका छैनन्। पीडितहरू सत्यप्रकाश, राजन पुन र गम्भीर पुनले तुलसीले भने बमोजिम नबिल ब्याङ्कमा रहेको उनकै खाता नम्बरमा श्री शर्माको गरिमा विकास ब्याङ्कको खातामा, योग कुमार थापा मगरको एनआइसी एसिया ब्याङ्कको खातामा रकम जम्मा गरिदिएका थिए। इटाली पुर्याएर त्यहाँको होटलमा काम लगाइदिने, मासिक तलब $800 सम्म हुने विश्वास तुलसीले दिएका थिए। ठगीमा परेपछि रकम फिर्ता लिन उनीहरूले 6-7 महिनादेखि सङ्घर्ष गरिरहेका छन्। तर तुलसीले आज भोलि पर्सि भन्दै टार्दै आएका छन्। उनको शैलीबाट आजित भएर तिनै युवा वैदेशिक रोजगार विभागमा पुगेर निवेदन दर्ता गराएका छन्। विभागका निर्देशकले गत पुस 28मै निर्मल कुमार पुनलाई अनुसन्धान अधिकृत तोक्ने गरी तोक लगाइदिएका छन्। तर अनौठो के छ भने 3 महिना पुरा हुन लाग्दा पनि विभागले यस विषयमा कुनै अनुसन्धान प्रक्रिया अघि बढाएको छैन। तुलसी थापा मगर विरुद्ध पक्राउ पुर्जी जारी गराउने जस्तो आधारभूत काम पनि गरेको छैन। आरोपी थापा मगरलाई हामीले यस विषयमा प्रतिक्रिया लिन टेलिफोन सम्पर्क गर्दा उनले फोन उठाएनन्, एसएमएसको प्रत्युत्तर पनि फर्काएनन्।
दर्शकहरू, इटली पठाउँछु भनेर 30 लाख रुपैयाँ असुल गर्ने, तर अहिले हाम्रो पनि फोन उठाइरहेका छैनन्, पीडितलाई रकम फिर्ता गरेका छैनन्, मेसेजको पनि रिप्लाई गरेका छैनन्। हामीले सम्पर्कमा ल्याउने भरपुर प्रयास गरेका हौँ, तर पीडित अहिले निकै ठुलो तनावमा छन्। वैदेशिक रोजगार विभाग पुगे न्यायका लागि र उनको निवेदन उप कुनै पनि प्रकारको त्यहाँ कारवाही प्रक्रिया अघि बढेको छैन भन्ने किसिमको गुनासो पनि छ। विभागको हामीले यस विषयमा जवाफ लिन खोजेका हौँ, तर आजलाई सम्भव भएको छैन। खैर, विभागको ध्यान आकर्षण गराउन चाहन्छौँ र तुलसी थापा मगरले यो भिडियो, यो रिपोर्ट हेरिरहनु भएको छ भने कृपया तपाईँले फिर्ता गर्नुहोला, किनभने तपाईँले भनेअनुसारको, विश्वास दिलाए अनुसारको काम गर्नुभएको छैन, विश्वासघात गर्नुभएको छ र सरासर ठगी गर्नुभएको छ। यो ठगी गरेको रकम तपाईँले फिर्ता गर्नुहोला र यो विषयको फेरि पनि फलोअप हुनेछ, यही मार्फत म जानकारी गराउन चाहन्छु। यति बेला कोही दर्शक जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
सर, पाँच जिल्ला हिल्याङ गाउँपालिका वार्ड नम्बर 4 हो।
हजुर, यहाँको शुभ नाम?
मेरो नरेश बरदेवा।
नरेशजी, के समस्या पर्नुभयो, के का लागि तपाईँले हामीलाई कल गर्नुभयो?
मेरो भाइ र गाउँले छिमेकी गरेर 3जना आजभन्दा 1 वर्ष अगाडि दुबई जानुभएको थियो।
हजुर।
अहिले चाहिँ कम्पनीले काम नदिएको लगभग 15-20 दिन भयो, काम पनि छैन, खाना बस्न दिइरहेछ, खाना दिइरहेको छैन।
हजुर।
तिम्रो टिकट चाहिँ काटेर घर जानु भनिरहेछ, अब टिकटको लागि चाहिँ पैसा पनि छैन सर। अनि अब गएको ऋण पनि चाहिँ खासै तिरिसकेका पनि छैनन्।
हजुर,
1,75,000 रुपियाँ पैसा तिरेर गएको।
तपाईँको भाइको नाम के हो?
मेरो भतिजाको नाम हो नवीन बर्देवा।
नवीन बर्देवा। अनि उहाँ मात्रै हुनुहुन्छ कि यो समस्या पर्नुभएको अरू गएका साथीहरू पनि छन्?
अरू पनि छन्, अनिल सिगु र सन्जोग सिगु, छिमेकी भाइहरू हुन् अरू दुईटा चाहिँ, तिनजना हो।
तिनजना। उहाँहरूलाई कुन म्यान पावर कम्पनीबाट पठाउनु भएको थियो?
यो यहीँ बिर्तामोड चाहिँ झापा बिर्तामोडको HR भन्ने एउटा मेन पावर थियो र उहाँसँग सम्पर्क गरेर राम कुमार श्रेष्ठ भन्ने मान्छेबाट पठाएको।
अनि उहाँहरूले काम नपाउनुको कारण चाहिँ के हो? किन कामविहीन भएर बस्नु पर्यो?
काम चाहिँ कम्पनीमा अहिले काम छैन यो द्वन्द्वको कारणले।
हजुर
तपाईँहरू घर जानु, टिकट मगाएर पछि चाहिँ काम भयो भने हामी बोलाउँछौँ भनेर भनिरहेको छ अरे।
हजुर
उहाँको मेन पावरको मान्छेसँग भन्दाखेरि हाम्रो समस्या होइन, यो राज्यको समस्या हो, राज्यले चाहिँ जे गर्छ राज्यले सल्भ गर्नुपर्ने हुन्छ, हामीले पठाइदिने काम हो, पठाइदिएका छौँ।
हजुर।
अब यो समस्या भनेको हाम्रो समस्या हो भनेर पन्छिने कुरा गरिरहेको छ मेन पावरले। अब अहिले
ए, अनि अहिले तपाईँहरूसँग उहाँहरूको सम्पर्क त भइराखेको छ नि?
हजुर भइरहेछ सर, भइरहेछ।
हजुर।
अब आउनको लागि उहाँ खानेकुरा खानको लागि समस्या छ। अब बस्नलाई चाहिँ दिइरहेछ, खानलाई खाने खर्च छैन। अब घरमा चाहिँ आउने भनेर केटाहरू तर्किरहेका छन्। अब यहाँबाट टिकट पठाउने पनि समस्या छ, अब पैसा छैन।
अनि उहाँहरू दुबई जानुभएको कति कति समय भयो?
अनि फेरि दुबई गएको ठ्याक्कै एक वर्ष, अस्ति माघ कि फागुनमा एक वर्ष पुगेर अब जे एक वर्ष भयो सर।
ए, काम गरिरहनु भएको थियो तर पछिल्लो त्यहाँ युद्धको कारणले गर्दाखेरि कामविहीन हुनु पर्यो, समस्या यही होइन त?
हजुर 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 सर, समस्या त्यही हो सर।
हस्, अब यसबारेमा हामी बुझ्नेछौँ, विशेष गरेर सम्बन्धित म्यान पावर कम्पनीको पनि ध्यान आकर्षण गराउनेछौँ। यो तपाईँहरूको मान्छेले मात्रै भोगिरहेको समस्या भन्दा पनि अन्य नेपालीहरूले पनि यस प्रकारको समस्या भोगिरहेका छन्, हामीलाई गुनासो आइरहेको छ। तर उहाँहरूको उद्धारका निमित्त अथवा उहाँहरूलाई अरू काम कहाँ एडजस्ट गर्न सकिन्छ त्यसका निमित्त सरकारले पनि आफ्नो तर्फबाट पहल गर्नुपर्ने होला। पक्कै पनि नयाँ सरकार आएको छ, यसरी विदेशमा फँसेका अलपत्र परेका नागरिकहरूका लागि केही न केही उपाय योजना चाहिँ बनाउँदैछ भन्ने किसिमको अपेक्षा हामीले पनि गरेका छौँ, किनभने यो युद्धको चपेटामा धेरै नेपालीहरू परेको जानकारी प्राप्त भएको छ। उहाँहरू कामविहीन हुनु परेको, कतिपय अवस्थामा खान नपाउने स्थितिबारे पनि तपाईँले पनि गुनासो गर्नुभएको छ।
हजुर
यसको समाधान कसरी निकाल्न सकिन्छ हामी पक्कै पनि तपाईँहरूलाई सहयोग गर्ने कोसिस गर्नेछौँ। आफ्नो समस्या राख्नुभयो र सकिन्छ भने तपाईँहरूको जतिजना मान्छे हुनुहुन्छ तिनजनाको नाम लिनुभयो, उहाँहरूलाई हामीलाई पनि सम्पर्क गर्न लाउनु होला।
हजुर
के रहेछ वास्तविकता थप बुझेर उहाँहरूलाई कसरी मद्दत गर्न सकिन्छ। खाने समस्या छ भने नेपालीहरू त्यहाँ अरू पनि हुनुहुन्छ, धेरै सहयोगी दाताहरू हुनुहुन्छ, त्यो खाने प्रबन्ध अथवा बस्ने प्रबन्धका लागि केही सहयोग गर्न सकिन्छ कि भनेर हामी त्यसका लागि समन्वय गर्नेछौँ। तपाईँहरूले हामीलाई पनि जानकारी गराइदिनु होला, उहाँहरूसँग जोडिन लगाइदिनु होला है त।
हुन्छ सर। हस् हस्।
हस्, धन्यवाद। दर्शकहरू, अहिले युद्धको चपेटामा धेरै नेपाली नागरिकहरू यसरी खाडी मुलुकमा समस्या परिरहेका छन्। कतिपयले खान नपाउने स्थिति छ, कतिपय कामविहीन भएर बस्नु परेको छ, कम्पनीले कामबाट निकालिदिएको छ, त्यो भयो भने खाने पैसा समेत हुँदैन, बस्नको लागि समेत समस्या भएका यावत विषयहरू हामीलाई आइरहेका छन्। तर यसका लागि राज्यले नै सोच्नुपर्ने हो। राज्यले उनीहरूको कसरी उद्धार गर्ने, आउन चाहने मान्छेहरूलाई नेपाल ल्याउने भन्ने किसिमको एउटा योजना बनाउन जरुरी देखिएको छ। पक्कै त्यसमा केही न केही गृह कार्य भइरहेको होला। यस विषयलाई हामी गम्भीरताका साथ लिनेछौँ, फलोअप पक्कै पनि गर्नेछौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु र यो विषय पनि वैदेशिक रोजगारीसँगै सम्बन्धित विषय रहेको छ। क्रोएसियामा मासिक 840 युरो तलब हुन्छ भन्दै झुक्क्याएर 5 लाख रुपैयाँ लिने सङ्खुवासभाका मनकुमार लिम्बू अहिले कहाँ छन् अत्तो पत्तो छैन। सोझै ठगीमा परेपछि दोलखाका देवी जुरेल, सावित्री जुरेल न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। लिम्बूले चान्चुन खर्चमै हुने प्रहरी रिपोर्ट निकाल्न पनि 25,000 रुपैयाँ असुल गरे। श्रम स्वीकृतिका लागि पनि थप पैसा चाहिन्छ भनेका थिए। काठमाडौँकै एक म्यानपावरको कार्यालयमा लिम्बूले बोलाउँथे, म्यानपावर कम्पनी आफ्नै हो भन्थे। अहिले थाहा भयो उनी केही पनि होइन रहेछन् त्यो म्यानपावर कम्पनीको। पीडितहरू भन्छन् मान्छे त ठग रहेछ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीको प्रलोभन देखाएर सङ्खुवा सभाका मनकुमार लिम्बूले 5 लाख रुपियाँ ठगी गरेको आरोप पीडितहरूले लगाएका छन्। क्रोसियामा आकर्षक काम र तलब हुने आशा देखाएर लिम्बूले ठगी गरेको दावी दोलखाकी देवी जिरेल र सावित्री जिरेलले गरेका छन्। पीडित युवतीहरूका अनुसार मनकुमारले वायर हाउसमा काम लगाइदिने र त्यसका लागि 10,50,000 रुपियाँ खर्च लाग्ने भनेका थिए। हप्तामा 5 दिन मात्र काम गर्नुपर्ने र तलब पनि 840 युरो हुने आश्वासन मनकुमारले दिलाएपछि रकम दिएको उनीहरूको भनाइ छ। मनकुमारले काठमाडौँ ब्राइट ह्युमन रिसोर्स प्रणालीको कार्यालयमा भेटेर म्यानमार कम्पनी आफ्नै भएको युवतीहरूलाई सुनाएका थिए। प्रहरी रिपोर्टका लागि जनही 26,000 असुल गरेका मनकुमारले एफएस र वर्क पर्मिटको नाममा थप रकम माग गरेका थिए। पटक पटक गरी बुझाएको जनही झन्डै 2.5 लाख रुपियाँ मध्ये 1,33,000 रुपियाँ काम भएपछि फिर्ता हुने बताएका थिए। भिएफएक्सका लागि उनीहरू भारतसम्म गएका थिए, तर त्यसरी बनाएका सबै कागजात समेत नक्कली भएको थाहा भएपछि उनीहरूको कुनै पनि प्रक्रिया अघि बढेन। मनकुमार पनि विगत 6 महिनादेखि पीडितको सम्पर्कमा छैनन्।
क्रोसिया पठाइदिन्छु भनेर हामीलाई ठगेर हामीले जम्मा पेमेन्ट 2.5 लाख जति भयो होला।
हजुर,
मान्छे बेपत्ता छ।
को मान्छेले ठगी गरेको? मान्छे मनकुमार
मनकुमार लिम्बू, उसको घर सङ्खुवासभा।
मनकुमारले सुरुमा आफ्नै भनेर भेट्न बोलाएको काठमाडौँ ब्राइट ह्युमन रिसोर्स प्रणाली पनि उनको नभएको र मनकुमार एजेन्ट मात्र रहेको पीडितहरूको भनाइ छ। उनीहरूका अनुसार यस विषयमा म्यानपावरले आफ्नो सरोकारको विषय नभएको भन्दै पन्छिने गरेको छ। वैदेशिक रोजगार विभागदेखि प्रहरी प्रशासनसम्म धाउँदा समेत न्याय नपाएको गुनासो पीडित युवतीहरूको छ।
पक्राउ पुर्जी जारी गरेपछि पनि पुलिसहरूले चाहिँ पक्राउ गर्ने चासो लिनुभएको छैन। हाम्रो पैसा चाहिँ फिर्ता गरिदिनु पर्यो।
अब कहीँदेखि भएन भने अन्तिम विकल्प भनेको यहीँ रोजेको हामीले, कहीँबाट केही नभएपछि अरू अरू ठाउँमा नै भनेको, अरू अरू ठाउँमा नै पुलिस दाइहरूलाई नै भनेको, सम्पर्क नभएपछि केही गर्न सक्दैन भन्नुभयो। अहिले फोनै लाग्दैन, फोन नलागेपछि सामान अलिक गाह्रै हुन्छ भन्नुभयो।
रोजगारीको सपना बुनेर क्रोसिया जान ऋण खोजेर बुझाएको रकम मनकुमारले ठगेपछि अहिले त्यही ऋण तिर्न सक्ने अवस्था समेत नरहेको पीडितहरूको दुखेसो छ। पीडितहरूले मनकुमारलाई सम्पर्कमा आउन र रकम फिर्ता गरिदिन आग्रह गरेका छन्।
हामीले कहाँबाट खोजेर के गरेर हामी पनि हुने खाने भयो त हामी पनि विदेश जाँदैन थियो होला नि त। हामी पनि केही पैसा कमाउँछ कि केही गर्न सक्छु कि बाआमालाई केही बुढेसकालको बाआमालाई केही सुख दिन सक्छु कि भनेर जान लगाएको। तर ऊ सुत्रै नेपालमा यस्तै छ। उसलाई त म भन्छु कि हाम्रो पैसा त्यो त तपाईँले जति फिर्ता गर्नु छु भन्नुभएको छ त्यति फिर्ता गर्नुहोस्, अरू हामीलाई चाहिँदैन। बोलेको त पुर्याउनु पऱ्यो नि त।
यस विषयमा हामीले पीडितले उपलब्ध गराएका मोबाइल नम्बर मार्फत मनकुमारसँग कुराकानी गर्न खोज्दा सम्पर्क हुन सकेन।
दर्शकहरू, एउटा विडम्बनापूर्ण स्थिति के छ भने यसरी ठगी गर्ने एजेन्टहरू अथवा दलाल भनौँ, उनीहरू कहिले पनि सम्पर्कमा आउँदैन, उनीहरूको फोन पनि लाग्दैन, फोन लागिहाल्यो भने उठाउँदैनन्, मेसेज गऱ्यो भने रेस्पोन्स गर्दैनन् र कतिपयले फोन उठाइहाल्यो भने पनि एउटा मिति तोक्छन्, भाका तोक्छन् र त्यसमा पनि उनीहरूले दिइरहेको स्थिति हुँदैन। यो हामीले अनुभव गरेको कुरा हो र सङ्खुवासभाका मनकुमार लिम्बू पनि उनका नम्बरहरू हामीलाई प्राप्त भएका थिए, हामीले बारम्बार प्रयास गऱ्यौँ तर सम्पर्क हुन सकेको छैन। यो रिपोर्ट हेर्दै हुनुहुन्छ भने तपाईँले यी दुवैजना पीडितको रकम फिर्ता गरिदिनु होला। ऋण लिएर विदेश जाने भनेर ऋण लिएर तपाईँलाई बुझाएको रकम हो, तपाईँले ठगी गरेपछि अहिले त्यो ऋण कसरी तिर्ने भन्ने चिन्तामा यो पीडितहरूको अभिभावक परेको छ। यो पीडालाई तपाईँले बुझ्नु भएको छैन, तपाईँले बुझ्नुहोला र छिटो रकम फिर्ता गरिदिनु होला, हामी यही अनुरोध गर्न चाहन्छौँ। र वैदेशिक रोजगारीको क्षेत्रमा ठगी भयावह छ र यो सरकारका लागि पनि ठुलो चुनौतीको विषय छ। अहिलेका श्रम मन्त्रीज्यूले यस विषयमा गम्भीर रूपमा ध्यानाकर्षण गराउनु पर्नेछ र यो ठगीलाई रोक्नको लागि एउटा विशेष योजना ल्याउनु पर्नेछ। पक्राउ पुर्जी जारी हुन्छ तर पक्राउ परेका हुँदैनन्, यहीँ घुमिरहेका हुन्छन्। उल्टै प्रहरीले पीडितलाई कहाँ छ त्यो मान्छेलाई खोजेर ल्याऊ, त्यस पछाडि हामीलाई जानकारी गराऊ, हामी आउँछौँ पक्राउ गर्न भनिरहेको स्थिति हुन्छ। पीडित आफै यस्ता ठगहरूलाई खोज्न कहाँ कहाँ जाने? के त्यो प्रहरीको दायित्व होइन? यो गम्भीर प्रश्न छ। पक्राउ पुर्जी जारी भएर पनि यस्ता ठगहरूलाई पक्राउ गर्न प्रहरीले आनाकानी गरिरहेको स्थिति छ। यस्तो नहोस्, गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। प्रस्तुत गरेका विषयहरूलाई हामी फलो पक्कै पनि गर्नेछौँ। दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। बालुवाटारमा हाम्रो कार्यालय रहेको छ। न्यूज 24 टेलिभिजनको प्रत्यक्ष रूपमा तपाईँ भेटेर आफ्नो समस्या पीडाहरू सुनाउन सक्नुहुन्छ। तपाईँका समस्या सुनेर सकेसम्म त्यसको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।